काठमाडौँ महानगरपालिका वडा नम्बर 22 को आयोजनामा फस्ट मिस्टर महानगर बडी बिल्डिङ च्याम्पियनसिप 2082 हुने भएको छ। नेपाल शारीरिक सुगठन तथा फिटनेस महासङ्घ र काठमाडौँ जिल्ला शारीरिक सुगठन तथा फिटनेस सङ्घको प्राविधिक सहयोगमा आगामी असार 6 र 7 गते च्याम्पियनसिप आयोजना हुने भएको हो। वर्ल्ड बडी बिल्डिङ फेडरेसनका अन्तर्राष्ट्रिय निर्णायक एवं च्याम्पियनसिपका संयोजक ईश्वर श्रेष्ठका अनुसार प्री जजिङ राउन्डमा हरेक तौल समूहबाट 6-6 जना खेलाडी छनौट गरिनेछ। हरेक समूहका 6 जना बीच हुने प्रतियोगिताबाट पहिलो, दोस्रो र तेस्रो स्थानका लागि विजेता घोषणा हुनेछ। हरेक समूहबाट प्रथम स्थल हासिल गर्ने खेलाडीहरूबीच मिस्टर महानगरपालिकाका लागि अन्तिम प्रतिस्पर्धा हुनेछ।
यो असारको 6 गते प्रिजर्जिङ र 7 गते फाइनल हुँदैछ। अनि प्रिजर्जिङ चाहिँ हामीले यो रङ्गशालामा गर्ने भन्दाखेरि प्रिजर्जिङ हाम्रो रङ्गशाला नहुने भयो। त्यहाँ चाहिँ हामीले वेइङ मात्र गरिन्छ 6 गतेको। अनि वेइङ गरेर अनि नेक्स्ट 7 गतेको चाहिँ नि सेम डेमा हामीले प्रिजर्जिङ पनि गर्छौँ र फाइनल गेम पनि त्यहीँबाटै गर्दैछौँ।
महानगरपालिकाको स्वास्थ्य शिक्षा समितिका संयोजक एवं वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जनका अनुसार पहिलो च्याम्पियनसिप पुरुषहरूका लागि आयोजना गरिएको हो। यसमा क्रमशः महिलाहरूलाई पनि सहभागी गराउँदै लैजाने योजना छ। महर्जनले सहभागिताको आगामी योजना पनि सुनाउनुभयो।
सबैको लागि welcome गर्न सक्ने खालको हामी वातावरण बनाउँछौँ र यो आजैबाट सुरु हुन्छ भन्ने कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। हस्, धन्यवाद।
6 क्याटेगोरीका हरेक प्रथम, द्वितीय र तृतीयले क्रमशः 75,000, 50,000 र 25,000 रुपियाँ प्राप्त गर्नेछन्। खेलका सबै विधाका खेलाडीहरूका लागि दिइने पुरस्कार राशि 14 लाख रुपियाँ रहेको छ। यसमा मिस्टर महानगरले 5,75,000 रुपियाँ नगदसहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। च्याम्पियनसिपमा देशका जुनसुकै स्थानमा जन्म भई बसोबास भए पनि महानगरमा अस्थायी तथा स्थायी रूपमा बसोबास गर्ने जो कोहीले पनि महानगरको स्थानीय निकायबाट अस्थायी वा स्थायी बसोबास सिफारिस लिएर प्रतियोगितामा भाग लिन पाउने नियम रहेको छ। एपी1 टेलिभिजनका लागि क्यामेरामा विकास श्रेष्ठको साथमा राजेश श्रेष्ठको रिपोर्ट।